दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ आएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अन्तरिम किचलो कसरी के भइरहेको छ, यी र यस्तै समाचार हामीले आज सम्प्रसारण गर्नेछौँ। गिरिबन्धु टी स्टोलदेखि लिएर आज विभिन्न भ्रष्टाचारीहरूको काण्डमा पनि हामीले पर्दाफाश गर्ने समाचार लिएर आएका छौँ। वाइबडी काण्डदेखि आजको सबै सहकारी काण्ड र रवि लामिछानेको त्यो विषय पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। सर्वोच्चद्वारा निकोलस भूषाललाई छाड्न अस्वीकार गरेको छ। प्रचण्ड माधवको पार्टीलाई ओलीले भनिसकेका छन् यो ज्येष्ठ नागरिकको आश्रम हो। सवारी लाइसेन्स केन्द्रमा डेटा उपलब्ध गराउन विभागलाई सकस परेको छ। रासपाले बनायो उम्मेद्वार छनौट मापदण्ड आवेदन शुल्क 50,000 रुपियाँ र राप्रपाकी एक्लो सांसदलाई मुख्यमन्त्री यादवले बनाएका थिए मन्त्री, तर लिङ्गद्वारा फिर्ता हुन निर्देशन भएको थियो। टिओबी समूहका 19 जनालाई बुलेट चालकलाई यति बेला प्रहरीले सोधपुछ गरिरहेको छ। उनीहरूलाई निगरानीमा राखिरहेको अवस्था छ। प्रचण्ड र माधवको पार्टीमा भीम रावल 26 गते समेत हुने भन्ने विषय पनि यति बेला प्रचार भएको छ। डोल्पाको सडक ठेक्कामा 55 लाख भ्रष्टाचार र भ्रष्टाचारमा 8 जना विरुद्ध मुद्दा दायर भएको छ। हाई प्रोफाइलले हडपेको जग्गा फिर्ताको तयारीमा पनि सुकुम्बासी बस्तीमा छिर्यो। राजनीति कसरी के भइरहेको छ, यी यस्तै समाचारका साथ हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। विमल जनार्दन घनश्याम भूषाल एक ठाउँमा आउने मैले देख्दैन भनेर पनि यति बेला विस्तृत रूपमा जानकारी आएको छ। र आज विशेष समाचार रहेको छ, के कस्तो रहेको छ भन्ने कुरा सम्पूर्ण समाचार हामीले तपाईँलाई एकमुष्ट बताउनेछौँ। त्यसैले कृपया अन्तिमसम्म रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। हो दर्शक महानुभावहरू, यो देशमा राजनीतिक उथल पुथल भइरहेको छ। यो राजनीतिक उथल पुथल कसरी अब समाधान गर्न सकिन्छ भन्ने विषयमा सबैले सोच्नुपर्ने अवस्था छ। तर पनि यहाँ कसैले पनि ध्यान दिएको देख्न सकिँदैन। सबैले आफ्नै तरिकाले अगाडि बढेको देख्न सकिन्छ। यसरी हिँड्ने हो भने साँच्चै को होला त, अब कसले गर्ला त देशको विकास? कुलमान घिसिङले पार्टी खोल्दैछन्। उता रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन भनेर उनलाई जति गर्दा पनि आउन सकेनन्, उनी आउन चाहेनन्। हर्क साम्पाङले आफ्नै पार्टी खोलेका छन्। अब नयाँ र केही गर्छन् भन्ने अनुहारका साथ अगाडि बढ्दा पनि उनीहरूले आफ्नै तरिकाले हिँड्ने हो भने पार यो देशको विकास कसले गर्ने? आखिर सबैलाई चाहिएको सिट नै रहेछ, आखिर सबैलाई चाहिएको कुर्ची नै रहेछ, आखिर सबैलाई चाहिएको गद्दा नै रहेछ, आखिर सबैलाई चाहिएको नेतृत्व नै रहेछ। त्यसैले आफ्नै तरिकाले पार्टी खोलेर हिँड्दा जनताको मनमा यति बेला खिन्न भएको छ। किनभने रवि लामिछाने, हर्क साम्पाङ लगायत कुलमान घिसिङ, गोपी हमाललाई सबै जनताले एक ठाउँमा हुनुपर्छ, यहाँहरूले विकास गर्नुपर्छ भनेर आशाको ढुकढुकीमा राखेको थियो। तर त्यो आशा सबै मरिसकेको छ। किनभने हर्क एकातिर आफ्नो पार्टी खोलेर जानुभयो, कुलमानजी आज पार्टी दर्ता गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिकको रूपमा पहिले खुलेको हो र यस्तै आफ्नो तरिकाले हिँड्ने हो र आफू मै राजा भन्ने यो ठान्ने हो भने अब देशको विकास यसरी हुन नसक्ने, यो भन्दा पहिला भन्दा पनि अझ देशलाई खत्तम बनाएर लैजाने कार्य चलेको यति बेला स्पष्ट रूपमा देख्न सकिन्छ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म जोडिन नबिर्सनुहोला। सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। केपी ओलीले आन्दोलन कुनै क्रान्ति होइन उपद्रव हो भन्दै यस्तो संज्ञा दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलन कुनै क्रान्ति नभएको भन्दै उपद्रवको संज्ञा दिएका छन्। सोमबार राष्ट्रिय सभा गृहमा आयोजित घर फर्क अभियानको राष्ट्र घोषणा सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। जेनजी आन्दोलनमा यसरी आगो लगाइयो, यो राजनीतिक होइन, यो समाज परिवर्तनका लागि होइन यो आन्दोलन। ओलीले भनेका छन्, कसैले सिकाएर गएको एकदमै योजनाबद्ध गुलम पाँचाप हेरिएको छ। खल्ती खल्तीमा म्याप बोकेर, हात हातमा हतियार र विस्फोटन चिज बोकेर हिँडेका मान्छेको योजनाबद्ध क्रियाकलाप हो। यो कुनै क्रान्ति होइन। विश्वयुद्ध रूपमा क्रान्ति कहाँ हुँदैछ त्यो होइन, यो जेनजीको उपद्रव हो भन्दै उनले यस्तो बताएका छन्। उनले क्रान्ति भन्ने कुरा सकारात्मक नतिजा दिने गरी हुनुपर्ने बताउँदै 23 र 24 गतेको प्रगति भयो भन्नेहरूको प्रश्न गरेका छन्। यो के को प्रगति, यो उपद्रव हो। क्रान्ति भनेको त गरिरहनु पर्दछ। क्रान्ति भनेको त एउटा सफलता, एउटा योगदान र एउटा सही ठाउँमा जाने एउटा ट्र्याकको बाटो हो। क्रान्ति भनेको त राम्रो कुरा हो, सकारात्मक नतिजा दिन्छ समाजलाई। 23 र 24 गते हामीले त्यो प्रगति पायौँ भने पार र त्यसलाई प्रगति मान्यौँ भने देश झन अँध्यारोतिर जाने बताएका छन्। मध्य प्रदेश सरकार गठन विरुद्ध सर्वोच्चमा अर्को रिट परेको छ। मध्य प्रदेश सरकार गठन विरुद्ध सर्वोच्चमा अर्को पनि रिट दायर भएको छ। कानूनका विद्यार्थी अर्जुन शाहले सोमबार अर्को रिट दायर गरेका हुन्। प्रदेश प्रमुखले संविधान विपरीत मुख्यमन्त्री नियुक्त गरेको भन्दै उक्त नियुक्त बदरको माग राखेर शाहले रिट दायर गरेका हुन्। नेपालको संविधानको धारा 133 बमोजिम उपदेश रिट जारी गरी मध्य प्रदेश प्रमुखद्वारा गरिएको मुख्यमन्त्री नियुक्ति बदर गरी संवैधानिक प्रक्रिया अनुसार पुनः सरकार गठनको प्रक्रिया अघि बढाउन उनले माग गरेका छन्। यसअघि मधेस सरकार गठन विरुद्ध रक्ति प्रसाद शाह र सुनजित यादवले सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन्। उनीहरूले मधेस प्रदेश प्रमुखको कार्यालय प्रमुख र मुख्यमन्त्रीको कार्यालय र मधेस प्रदेश सभालाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। जेनजीले प्रधानमन्त्री कार्यालयमा बुझाए म्यान्डेट, यस्ता छन् सहमतिका प्रस्ताव। 2 महिनाको तयारी र सातै प्रदेशमा भएका निरन्तर छलफलपछि जेनजी मुभमेन्ट अलायन्सले काउन्सिल अफ जेनजी सातै प्रदेशका प्रतिनिधिहरूले तयार पारेको अन्तिम म्यान्डेट आइतबार प्रधानमन्त्री कार्यालयमा बुझाइएको छ। आन्दोलनको आवाजलाई औपचारिक मान्यता दिन यस्ता सम्झौता गर्नुपर्ने भन्दै यी जेनजी समूहले आफ्नो म्यान्डेट प्रधानमन्त्री कार्यालयमा बुझाएका हुन्। 2 महिनादेखि देशभर युवा र नागरिक प्रतिनिधिहरू बीच भएको छलफलपछि बनेको उक्त म्यान्डेटमा सुशासन, जवाबदेहिता, समानुपातिक प्रतिनिधित्व र पारदर्शिता र संविधान संशोधनका विषयमा ठोस माग समेटिएका छन्। म्यान्डेट 2082 साल भदौ 23 गते र देखि 25 गतेसम्म चलेको जेनजी आन्दोलनका मागलाई औपचारिक रूप दिनको सो प्रस्ताव ल्याइएको जेनजी समूहले जनाएको छ। दस्तावेज अनुसार सरकारले आन्दोलनका क्रममा भएका मृत्युहरूको शहीद घोषणा गर्नुपर्ने, घाइतेलाई राहत र निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने र जिम्मेवार अधिकारीहरूमाथि कारबाहीका लागि स्वतन्त्र आयोग गठन गर्नुपर्ने प्रस्ताव लिएको छ। साथै संरचनागत भ्रष्टाचारको अन्त्य र सार्वजनिक सम्पत्तिको पारदर्शिता र दलीय भागबण्डा आधारित नियुक्ति प्रणाली अन्त्य गर्न कानुनी सुधारको माग गरिएको छ। म्यान्डेटले आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित गराउनु पर्ने बताउँदै प्रवासी नेपालीलाई समेत मताधिकार सुनिश्चित गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। संविधानमा युवा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र सीमाकृत समुदायको पनि पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चितता गर्न उच्चस्तरीय संविधान संशोधन सुझाव कार्यदल गठन गर्नुपर्ने माग पनि त्यसमा समावेश गरिएको छ। त्यस्तै अभियन्ता र अभिव्यक्ति स्वतन्त्रता र डिजिटल स्वतन्त्रता जोगाउन राज्यले गैरकानुनी निगरानी र सेन्सपिक्स गर्नुपर्ने र सरकारका सबै निर्णय खर्च सार्वजनिक पारदर्शिता दायरामा ल्याउनु पर्ने म्यान्डेटमा उल्लेख गरिएको छ। म्यान्डेटको कार्यान्वयन र अनुगमनका लागि सरकार र जेनजी बीच संयुक्त समिति गठन गर्ने अवस्था गरिनुपर्ने प्रस्ताव जेनजीहरूले गरेका छन्। एमालेमा फर्कँदा रामकुमारी झाँक्री र किसान श्रेष्ठको चम्किलो अनुहार देखिएको छ। सोमबार काठमाडौँको राष्ट्रिय सभागृहमा एमाले आयोजना गरेको घरफर्क अभियान राष्ट्रिय घोषणा सभा कार्यक्रम मार्फत उनीहरू एमालेमा सहमत भएका हुन्। नेकपा माओवादी केन्द्र सहितको एकता प्रक्रियामा असहमति जनाएका विघटित नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री र किसान श्रेष्ठ लगायतका नेताहरू नेकपा एमालेमा समाहित भएका हुन्। सोमबार काठमाडौँमा राष्ट्रिय सभागृह एमाले आयोजना गरेको घर फर्क अभियान राष्ट्रिय घोषणा सभा कार्यक्रम मार्फत उनीहरू एमालेमा समाहित भएका हुन्। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई पार्टीको झण्डा सहित खादा माला लगाएर पार्टीमा स्वागत गरेका थिए। सो क्रममा उनीहरूले पार्टी अध्यक्ष ओलीलाई सांकेतिक रूपमा कलम हस्ताक्षर गरेका थिए। कलम एकीकृत समाजवादीको चुनाव चिन्ह पनि थियो। सभागृहमा अहिले नेताहरूलाई स्वागतपछि सम्बोधनको कार्यक्रम चलिरहेको थियो र सम्बोधनका क्रममा किसान श्रेष्ठले हामीले गल्ती गर्यौं, अब यस्तो गल्ती हुने छैन भनेका छन् भने रामकुमारी झाँक्रीले अब कुनै पनि हालतमा नेकपा एमालेलाई सुदृढ गरेर लैजानु पर्ने र अब नेकपा एमाले कहिले नछोड्ने, आफूले नेकपा एमाले छोडेर भूल गरेको गल्ती समेत स्वीकारेकी छन्। सुमनालाई प्रश्न, नाम र चिन्ह सहमति नभएर उज्यालो नेपाल पार्टीमा नजोडिनु भएको हो। ऊर्जा मन्त्री कुलमान घिसिङको नाम उज्यालो नेपाल पार्टी बन्ने भएको छ र जसको चुनाव चिन्ह बिजुलीको चिम रहने सहमति भएको छ। यो पार्टीमा 51 जनाको केन्द्रीय कमिटी हुनेछ र हुने विस्तार भइरहेको छ। कमिटीमा को को रहेछन् भन्ने विषयमा छलफल जारी छ, जसका कारण सोमबार हुने भनिएको पार्टी दर्ता प्रक्रिया मंगलबारलाई सार्ने गरिएको छ र स्रोतका अनुसार केन्द्रीय कमिटीको लागि धेरै नाम आउँदा कसलाई पनि अटाउने वा कसलाई राख्ने भन्ने विषयमा अहिलेसम्म छलफल चलिरहेको छ। तर नयाँ पार्टीमा पूर्व राजसपा नेत्री सुमना श्रेष्ठको पनि नाम थियो। उनी समेत यसको लागि छलफलमा सक्रियताको साथ लागिरहेकी थिइन्। आइतबार दिउँसोसम्म उनी आउने भनिए पनि आइतबार बेलुकाबाट त्यो सम्भव टरेर गएको छ। तत्कालको लागि उनी उज्यालो नेपाल पार्टीमा नजोडिने भएकी हुन्। सुमना किन पार्टीमा आइनन् भन्ने विषयमा विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिपयले उनले सिफारिस गरेको नाम र चिन्ह नरहेको भएपछि असहमति जनाएको टिप्पणी समेत हुन थालेको छ। आइतबार दिउँसोसम्म पनि यो पार्टीको नाम नेपाल जनसेवा पार्टी रहने मोटामोटी सहमति भइसकेको थियो, तर बेलुकासम्म आइपुग्दा उज्यालो नेपाल पार्टी राख्ने सहमति भएको थियो। के सुमना उक्त पार्टीमा नरहनुको कारण के हो त? हामीले न्युज नेपाल टिभीले सुमना श्रेष्ठसँग यही प्रश्न सोधेका थियौँ।
कुलमान घिसिङले पार्टीमा तपाई किन आउनु भएन वा अट्नु भएन? हामी न्युज नेपाल टिभीले सोधेको प्रश्न थियो। हामी भित्र धेरै कुरा भएन, तर हालको अवस्थामा केही कुरा सहमति भएन, त्यसैले उहाँलाई आई बस्योस् भनेर हामीले भन्न सकेनौँ। अल the best मात्र भयो। पछि सहकार्य गर्ने बाटो आइहाल्छ, तर पार्टी बनाउनको लागि फिल्डमै जानुपर्छ भन्ने मेरो धारणा हो। तपाईले प्रस्ताव गर्नुभएको नाम र चिन्हमा सहमति नभएपछि कुरा मिलेन भन्ने हो। नाम जस्तो सानो कुरामा सोच्ने कुरा होइन, यसमा विवाद गर्नुपर्ने कुनै केही पनि छैन। अरू के के भयो भन्ने चाहिँ बिस्तारै आइहाल्छ। अब कसरी अघि बढ्नुहुन्छ सुमना श्रेष्ठज्यू? हेरौँ, अहिले ठ्याक्कै यही हुन्छ भन्ने अवस्था छैन। अब परिस्थिति कसरी अघि बढ्छ त्यही अनुसारले चल्नु पर्दछ, सुमना श्रेष्ठले न्युज नेपाल टिभीलाई बताएकी छन्। प्रधानमन्त्री कार्कीद्वारा जनप्रतिनिधिहरूसँग छलफल भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग छलफल गरेकी छन्। सोमबार प्रधानमन्त्री कार्कीले गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरूसँग दिउँसो कुरा गरेको आज हामीलाई जानकारी आएको छ। उनको पछिल्लो समय उत्पन्न परिस्थितिमा स्थानीय सरकारले गरिरहेको काम कारबाही, भोग्नु परेका समस्या र निर्वाचनको तयारीका सम्बन्धमा छलफल र परामर्श गरेकी हुन्। संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य, समन्वय र सह अस्तित्वको भावना सहित अघि बढ्ने विषयमा उपस्थिति सबैमा एकमत थियो। आगामी निर्वाचनको वातावरण बनाउनका लागि मुलुकमा सुशासन र शान्ति सुव्यवस्था कायम गराउन पनि सहकार्य गर्नुपर्ने उनीहरूको धारणा छ। स्थानीय तहमा जनप्रतिनिधिहरूले प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले निर्वाचनको धारणा बनाउन खेलिरहेको भूमिकाको सराहना गर्दै आशा जगाउने काम गरेकोमा प्रशंसा समेत गरेका छन्। छलफलमा सरकारबाट र सरकारको तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल र कानुन मन्त्री अनिल कुमार सिंहले पनि उपस्थिति रहेका थिए भने गृहमन्त्री अर्यालले असामान्य परिस्थितिमा आएको यो सरकारले शान्ति सुव्यवस्थाका निम्ति स्थानीय सरकारले गर्ने र गर्न सक्ने सहयोगका निम्ति आग्रह गरेका छन्। स्थानीय सरकारले केही हतियार वा करिब 5000 कैदी बन्दीको खोजी सरकारले गरिरहेको त्यसबारे सूचना उपलब्ध गराउन सक्ने भएकाले त्यसका निम्ति सहयोग गर्न आग्रह गरेका छन्। स्थानीय जनप्रतिनिधिहरूले हालै सरकारले मिथ्याचित कार्यमा गर्न लागेको जारी गर्दै मार्गदर्शनका लागि पनि करारका कर्मचारी राख्न नपाएको।